N3 लेभलको ग्रामरहरू अनि एक्जाममा आउने इम्पोर्टेन्ट ग्रामरहरू पढ्नेछौँ। 5-10 वटा 5-10 वटा गर्दै एनसानको ग्रामरहरू लिएर आउनेछु है त। तामेनी भनेको को लागि भनेर पढ्नु भएको थियो, को लागि, लागि हैन। केन्कौनो तामेनी, खाजोकुनो तामेनी हैन, त्यसरी पढ्दै आउनु भएको थियो। तामे भनेको चाहिँ कारण, यसको चाहिँ मिनिङ चाहिँ रिजन, कुनै एउटा ठोस कारण भन्ने जनाउँदछ है त। अब यसको प्रयोग गर्ने तरिका भनेको चाहिँ नाउन आयो भने, कुनै पनि वस्तु नाउन आएको अवस्थामा चाहिँ प्लस नो प्लस तामे भन्ने युज गर्नुपर्छ है। त्यसपछि भब आयो भने चाहिँ त्यसलाई प्लेन फर्ममा लाने, प्लेन फर्ममा लगेर प्लस तामे युज गर्ने। एक्जाम्पलको लागि इचिबानमा हेरौँ, यसमा चाहिँ बियोकी भन्ने आएको छ, बियोकी बिरामी। अब यसको कारण चाहिँ बियोकी नो तामे, बिरामी भएको कारणले के गरेछ त भन्दाखेरि गाको हो यासुमी मास्ता, स्कुल चाहिँ छुट्टी बसेछ। यो एउटा नाउन भयो, त्यसैले यसको पछाडि नो भन्ने आयो है त। त्यसै गरी अर्को भब आएको अवस्थामा चाहिँ आमेगा फुत्ता तामे, पानी परेको कारण, पानी परेको कारण, हिउँ परेको कारण, त्यो पनि हुन्छ युकीगा फुत्ता तामे हैन। अथवा हावा बेसरी चलेको कारण भन्न पनि सकिन्छ है। खाजेगा चुयोकु नात्ता तामे है, त्यो पनि भन्न सकिन्छ। सिआईगा चिउसी नि नारीमासिता, सिआई को खान्जी लेखेको छु, सिआई भनेको म्याच ग्याम, त्यो चाहिँ के भयो त भन्दाखेरि चिउसी नि नारीमास्ता, चिउसी भनेको चाहिँ क्यान्सिल भन्ने जनाउँदछ है त, क्यान्सिल है। अनि नारीमास्ताको अगाडि चाहिँ सधैँ नि नारीमास्ता भनेर लाउनुपर्छ है, नि पार्टिकल्स युज हुन्छ है। जस्तै अब तपाईँहरू जापानिज भाषामा सिपालु हुनुभयो, एनसान पढ्दै हुनुहुन्छ भने पक्कै सिपालु हुँदै हुनुहुन्छ। जेउजु नि नारीमास्ता है, सिपालु भए भन्नु पर्यो भने जेउजु नि नारीमास्ता, नारीमास्ताको अगाडि चाहिँ नि लाउनु पर्छ है भन्ने कुरो नबिर्सनु होला। अर्को छ तामेनी, यो त एन्फोमा पनि पढ्नु भएको होला। तामेनी भनेको चाहिँ को लागि, इन अर्डर टु भन्ने जनाउँछ। युज गर्ने तरिका नाउन आयो भने है, नाउन आयो भने यसको पनि नो भन्ने युज गर्ने। केन्कौ नो तामेनी हेल्थको लागि, खाजोकुनो तामेनी परिवारको लागि, यो अगाडि नाउन आयो भने है त। अर्को छ भब आयो भने चाहिँ डिक्सनरी फर्ममा लाने। डिक्सनरी फर्म भनेको जिस्यो फर्म अर्थात् रुट फर्ममा लानुपर्ने हुन्छ है। जिस्यो फर्ममा चाहिँ भबहरू जति छ त्यसलाई उ साउन्डमा लाने। जस्तै नोमिमास छ भने नोमु, ताबेमास छ भने सेकेन्ड ग्रुप भएकोले ताबेरु है। त्यसै गरेर खाइमास छ भने खाउ है, खाउ खाउ। अब भब आयो भने चाहिँ भबलाई उ साउन्डमा लाने भनेको छु, खाउ तामेनी। यसको पनि एक्जाम्पल सेन्टेन्स हेरौँ। पहिलो सेन्टेन्समा रहेको छ भबसँग जोडेर आएको छ निहोन्नी इकु तामेनी, जापान जानुको लागि। ओखाने हो तामेते मास भनेको, तामेते भनेको चाहिँ सेभिङ गर्नु, जम्मा गर्नु भन्ने जनाउँदछ है त। अब जापान जानको लागि चाहिँ पैसा जम्मा गर्दैछु भनेको रहेछ। जापान जानको लागि निहोन्नी इकु तामेनी जापानिज भाषा पढ्दैछु भन्नुभयो भने हुन्छ है। निहोङ्गो हो बेन्क्यौ सितेइमास, यसमा चाहिँ ओखाने ओ भन्नेको ठाउँमा चाहिँ निहोङ्गो ओ बेन्क्यौ सितेइमास, जापानिज भाषा पढ्दैछु। केन्कौको खान्जी हो, हेल्थको खान्जी हो, स्वास्थ्य है। केन्कौ नो नाउन आयो भने नो लाउने भनेको छु, त्यसैले केन्कौ नो तामेनी यो चाहिँ उन्दौको खान्जी हो, उन्दौ सिमास। यो तपाईँहरूलाई मुखमै झुन्ड्यो होला नि, केन्कौ नो तामेनी उन्दौ सितेइमास। स्वास्थ्यको लागि, हेल्थको लागि चाहिँ अब एक्सर्साइज गर्छु, उन्दौ सिमास भने पनि हुन्छ, उन्दौ सितेइमास भने पनि हुन्छ। तपाईँहरूलाई कसैले जापान आउनुको निहोन्नी कितारियो वा नान देशका भनेर सोध्यो भने, जापान आउनुको कारण के हो भनेर सोध्यो भने तपाईँहरूले ओखाने हो खासेगु तामेनी निहोन्नी किमास्ता, ओखाने हो खासेगु तामेनी निहोन्नी किमासिता भनेर यसरी चाहिँ बनाउन सक्नुहुन्छ। एउटा छ कोतोनी नारु भन्ने, अर्को छ कोतोनी सुरु भन्ने। एउटा कोतो भनेको त कुरा भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, कुरा हुनु र कुरा गर्नुमा के फरक छ त बुझौँ है त। सबैभन्दा सुरुमा कोतोनी नारु भनेको चाहिँ कुनै कुरा निर्णय हुनु, आफूबाट निर्णय गर्नु होइन है, अरू कतैबाट चाहिँ यस्तो निर्णय भयो, हुने भयो भन्ने कुरामा चाहिँ, अथवा कुनै नियम तय भयो हैन, अब बालेन सरकारले चाहिँ यस्तो निर्णय गर्यो, रोजगार सिर्जना गर्ने भयो भन्ने अवस्थामा चाहिँ निनारु। तर कोतोनी सुरु भनेको चाहिँ आफैले गर्ने निर्णय। अब म अर्को वर्ष जापान जाने निर्णय गरेँ, गर्छु है। अब तपाईँको अगाडि चाहिँ विभिन्न कुराहरू छ, म चाहिँ यो निर्णय गर्छु, आफैले डिसाइड गर्नुहुन्छ, आफैले निर्णय गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ कोतोनी सुरु भन्ने हुन्छ है त। यसको चुकाइ खाता चाहिँ कोतोनी नारुको चुकाइ खाता चाहिँ सुरुमा डिक्सनरी फर्म, मैले यहाँ ऊ फर्म भनेर लेखेको छु, अनि डिक्सनरी फर्म जिस्यो फर्ममा चाहिँ सधैँ भब आयो भने भबलाई चाहिँ ऊ साउन्डमा लानुपर्छ नि त। त्यो ऊ साउन्डमा लाँदाखेरि चाहिँ लगेर चाहिँ कोतोनी नारु, यसको पनि सेम छ, ऊ फर्ममा लाने, ऊ साउन्डमा लाने। अब जस्तै नोमे नोमिमासको नोमु, ताबेमासको ताबेरु भने जस्तै त्यसरी ऊ साउन्डमा लगेर कोतोनी नारु कोतोनी सुरु भन्ने युज गर्नुपर्छ। यसको प्रयोग गर्ने तरिका चाहिँ यति नै हो। अब एक्जाम्पलमा कोतोनी नारुको पहिलो एक्जाम्पलमा चाहिँ इमाको खान्जी छ, त्यसपछि नेनको खान्जी छ, दुईटा जोडेर कोतोसी। कोतोसी कारा याकिन ओ सुरु कोतोनी नारी मास्ता। अब जापानमा चाहिँ खाइगोमा काम गर्नेहरूको चाहिँ याकिन नाइट सिफ्ट हुन्छ नि त। तर यो चाहिँ अब नाइट सिफ्ट गर्ने आफूले गर्छु भन्ने होइन, तर कम्पनीले चाहिँ डिसाइड गरिदियो। जापान आएपछि सुरुमा आउने बित्तिकै याकिन गर्न त्यति दिँदैन कुनै कुनै कम्पनीहरूले है, अनि केही कुरा काममा अलिक नारेरू भइसकेपछि चाहिँ याकिन गर्न दिन्छ। त्यसैले अब यो वर्षदेखि चाहिँ उसको के भएछ त भन्दा याकिन गर्ने कुरा चाहिँ भयो, कम्पनीले चाहिँ भनेछ, गर्नको लागि अनुमति दिएको हुनसक्छ है, याकिन गर्ने कुरा तय भएको छ, भयो भनेर भन्नुभएको छ है। यो नारु भनेको चाहिँ नात्ता पनि हुन्छ, नारीमास्ता पनि हुन्छ, सर्टकटमा नात्ता भनेर युज गर्दा पनि हुन्छ है, प्लेन फर्ममा है त। खाइगी वा चिउसी तो इउ कोतोनी नारीमास्ता, खाइगी वा चिउसी तो इउ कोतोनी नारीमास्ता। खाइगी मिटिङ चाहिँ के भयो त भन्दाखेरि चिउसी क्यान्सल, चिउसी क्यान्सल त अघि मैले सिआई पनि क्यान्सल भएको थियो हाम्रो अगाडिको ग्रामरमा हैन, कति क्यान्सल क्यान्सल मात्रै हुँदो रहेछ त हैन। त्यसैले यहाँ चाहिँ अघि चाहिँ म्याच क्यान्सल भएको थियो सिआई, अहिले चाहिँ मिटिङ क्यान्सल हुने कुरा भयो है त। यो चाहिँ भएको आफूले गरेको होइन है। जस्तै अब आफूले गर्नु पर्यो भने चाहिँ, अब जस्तै माथिपट्टिको आफूले गर्नु पर्यो भने चाहिँ याकिन ओ सुरु कोतोनी सिमास्ता। म अब कम्पनीले गर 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 भनेको थियो याकिन, तर मैले मानेको थिइनँ। अब यो महिनादेखि चाहिँ, अर्को महिनादेखि अथवा यो वर्षदेखि चाहिँ याकिन हो सुरु कोतोनी सिमास्ता, म पनि गर्ने भए अब रातिको काम नाइट ड्युटी नाइट सिफ्ट भन्ने कुरा चाहिँ आफूले तय गरेको कुरामा चाहिँ कोतोनी सिमास्ता है त। अब यहाँ अर्को सानबानमा छ निहोङ्गो दाके चुखाउ कोतोनी नात्तेइमास। धेरै कम्पनीहरूमा चाहिँ अब नेपाली भाषामा धेरै बोल्यो भनेर कम्पनीहरूले चाहिँ कस्तो नियम राख्छन् भने निहोङ्गो दाके चुखाउ, जापानिज भाषा मात्रै प्रयोग गर है अबदेखि भनेर त्यस्तो नियम बनाएको हुन सक्छ। त्यस्तो अवस्थामा निहोङ्गो दाके चुखाउ कोतोनी नात्तेइमास, जापानिज भाषा मात्रै प्रयोग गर्ने कुरा भएको छ, प्रयोग गरिँदैछ भनेको छ है त। अब कोतोनी सुरु मैले अघि नै भने आफैले निर्णय गर्नु, डिसाइड गर्नु, आफूले गर्दाखेरि चाहिँ अब म चाहिँ जापान छोड्ने भए, म चाहिँ अब नयाँ काम ट्रान्सफर गर्ने भए, छोड्ने भए, नयाँ काम सुरु गर्ने भए, त्यो चाहिँ कोतोनी सुरु। इचिबानको एक्जाम्पल हेरौँ। माइनिची खान्जी ओ बेन्क्यौ सुरु कोतोनी सिमास्ता। अब कहिले काहीँ हप्तामा एकचोटि दुईचोटि मात्रै खान्जी पढ्ने गर्थ्यो, अब चाहिँ माइनिची हरेक दिन खान्जीको पढाइ गर्ने कुरा चाहिँ गर्ने भए, अबदेखि मलाई डिस्टर्ब नगर है साथी हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। निबानमा छ ताबाको यामेरु कोतोनी सिमास्ता। कस्तो राम्रो, यो मान्छेको लागि त ताली बजाऊ साथी एकचोटि। ताबाको चुरोट चाहिँ छोड्दै रहेछ, त्यसैले ताली बजाउनु पर्छ एकचोटि है। ल, ताबाको यामेरु कोतोनी सिमास्ता, ताबाको छोड्ने निर्णय गरे, आफूले छोड्ने निर्णय गरेको है यो चाहिँ। सानबानमा छ इमाको खान्जी छ, यहाँ पनि इमाको खान्जी थियो, यहाँ नेनको खान्जी आयो भने कोतोसी भयो, निचेको खान्जी आयो भने केवा।
आज। क्यौवा हायाकु छिटो नेरु कोतो नि सिमास। एकदम थाकेर कामबाट घर जानुभयो, रुम जानुभयो, अरू साथीहरूले ल आज गेम खेलौँ सँगै, केही गेम खेलौँ, घुम्न जाउँ भन्यो, तर तपाईँहरूले चाहिँ होइन साथी आज क्यौवा वातासी मौ चुखारे तकारा हायाकु नेरु कोतो नि सिमास, छिटै सुत्ने सुत्छु, यस्तो सुत्ने डिसाइड गर्छु, गरेको छु भनेर चाहिँ भन्न सक्नुहुन्छ है त। N2 लेभलको JLPT exam दिने निर्णय गरे भनेर तपाईँहरूले आफैले बनाउनु होला, कमेन्टमा लेख्नु होला है त। अर्को दुईवटा ग्रामर छ है, इम्पोर्टेन्ट ग्रामर छ यो पनि एन्सानको लागि। एउटा छ हाजु, पछाडिपट्टि हाजु देश, हाजु दा भन्न पनि सकिन्छ। अनि अर्को छ हाजुगा नाइ, हाजुगा नाइ है, हाजु देश हाजुगा नाइ। यसको मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि हाजु भन्नाले चाहिँ पक्कै हुनुपर्ने हो, अवश्य पनि गर्नै पर्ने हो। तपाईँले साथीबाट सापटी लिनुभएको थियो 1000 रुपियाँ, 5 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो त अब त उसले बिर्सनु पर्ने हो। वासुरेरु हाजु देश, वासुरेरु हाजु देश, बिर्सनु पर्ने हो। तर 5 वर्ष भइसक्यो तर पैसाको कुरा हो नि त। अर्को साथीले भन्यो पैसाको कुरा हो साथी, बिर्सनु नपर्ने हो, त्यो मान्छे त लोभी छ, त्यसैले हाजुगा नाइ कदापि हुँदैन, त्यस्तो त हुनै सक्दैन। त्यो मान्छेले पैसा भनेपछि त है बिर्सनु नपर्ने हो, त्यस्तो त हुनै सक्दैन। ओखाने नो कोतो दाकारा वासुरेरु हाजुगा नाइ देश, बिर्सनै नसक्ने हो त्यो त, यसरी युज गरिन्छ है त। आमाले बनाएको भएकोले हाहागा चुकुत्ता नोदे, मिठो हुनुपर्ने हो, ओइसी हाजु देश, त्यस्तो तरिकामा युज हुन्छ। तर म चाहिँ अब सिपालु छैन, मैले बनाएको खाना चाहिँ नमिठो हुनुपर्ने हो, माजुई हाजु देश, अथवा मिठो त हुनै सक्दैन, मिठो त हुनै सक्दैन, ओइसी हाजुगा नाइ, ओइसी हाजुगा नाइ, यसरी बनाउन सक्नुहुन्छ है त। अब यसको चुखाइ खाता चाहिँ कस्तो छ त भन्दाखेरि हाजु र हाजुगा नाइको सेम छ है। यी केउसी आयो भने सोनोमामा जस्ताको त्यस्तै हाजु, ना केउसी आयो भने चाहिँ ना प्लस हाजु, नाउन आयो भने नाउनको नो प्लस हाजु, भब आयो भने भबको प्लेन फर्म प्लस हाजु, यसरी चाहिँ युज गर्नुपर्ने रहेछ है त। जस्तै ई केउसीको एक्जाम्पलको लागि चाहिँ महँगो हुनुपर्ने हो, जापानमा त लुगा महँगो हुनुपर्ने हो त, ताखाइ हाजु देश, यसरी युज गर्न सकिन्छ। अब जापान त सुविधाजनक हुनुपर्ने हो, बेन्द्रिना हाजु देश, निहोन वा बेन्द्रिना हाजु देश। औ पर देखेको मान्छे चाहिँ पक्कै जापानिज हुनुपर्ने हो, जापानिज हुनुपर्ने हो, स्योर अवश्य पनि। निहोन्जिन, यो चाहिँ नाउन आएको छ निहोन्जिन, पछाडि नो भन्नेले युज गर्नुपर्छ। निहोन्जिन नो हाजु देश, जापानिज हुनुपर्ने हो, विद्यार्थी हुनुपर्ने हो, गाकुसेई नो हाजु देश है। अब उता सानो बच्चा छ, त्यसैले उता अब विद्यार्थी नै हुनुपर्ने हो, त्यसरी युज गर्न सकिन्छ है। 10 बजेर 15 मिनट गयो, हाम्रो एन्सानको क्लास छ, एन्सान पढ्दै गर्नुभएको स्टुडेन्टहरूको साथीले चाहिँ के भन्नुहुन्छ त, इमावा च्यौदो जिउजी जिउगो फुन्दाकारा बेन्क्यौ सितै इरु हाजु देश, उता पढ्दै गरेको हुनुपर्ने हो। त्यस्तो तरिकाले भबमा युज गरिन्छ। आउनुपर्ने हो, कोही मान्छे आउनुपर्ने थियो, तपाईँ पर्खिरहनु भएको छ, मौ जिउजी दाने कुरु हाजु देश, आउनुपर्ने हो, यसरी युज गर्नुपर्छ है त। त्यसै गरेर हाजुगा नाइमा पनि सेम छ चुखाइ खाता, ई केउसीमा सोनोमामा, ना केउसीमा ना, नाउनमा नो, भबमा प्लेन। मिनिङ चाहिँ कदापि हुँदैन, हुनै सक्दैन त्यो कुरा त। अघि मैले सुरुमा बताइदिइहालेँ एक्जाम्पल, उसले त्यो पैसाको कुरा त बिर्सनै सक्दैन। अब यहाँ 1 नम्बरमा हेरौँ, सोन्न ताखाइ हाजुगा नाइ, त्यस्तो धेरै महँगो पनि छैन, नहुनु पर्ने हो, हुनै सक्दैन त्यस्तो धेरै महँगो त भनेर भन्दैछ है। खारेगा हिमाना हाजुगा नाइ, ऊ चाहिँ सधैँ केही न केही कामहरू गरिरहेको हुन्थ्यो, कहिले टिकटकको भिडियो बनाउँछ, कहिले पढ्छ होइन, काम पनि 10-12 घन्टा गर्छ भने खारेगा हिमाना हाजुगा नाइ, ऊ त फ्री नहुनु पर्ने हो, हुनै सक्दैन। सोरेगा होन मोनो हाजुगा नाइ, साँच्चै ओरिजिनल सामान चाहिँ, ओरिजिनल वस्तु चाहिँ नहुनु पर्ने हो, हुनै सक्दैन भन्ने तरिकाको है त। अर्को छ रामसानगा उसो ओ यु हाजुगा नाइ, रामसान सधैँ सत्य कुरा मात्रै बोल्थ्यो, सत्य कुरा मात्रै बोल्दाखेरि अर्को साथीले त उसले त झुटो कुरा बोल्यो भन्दाखेरि चाहिँ रामसानले चाहिँ उसो, उसो भनेको झुट, उसो ओ यु हाजुगा नाइ, रामसानले चाहिँ झुटो कुरा बोल्नै सक्दैन कदापि।
उसले चाहिँ झुटो कुरा बोल्नै सक्दैन, झुटो हुनै सक्दैन। यसरी चाहिँ तपाईहरुले はずです, はずがないです, はずがない भन्ने ग्रामर पनि यसरी प्रयोग गर्न सक्नुहुन्छ। अन्तिमसम्म हेर्नुभएको लागि धेरै धन्यवाद छ। अब भेट्नेछौँ हामी नेक्स्ट ग्रामरको भिडियोमा है त।